तपाईँको सिग्नेचर फुड सुँगुरको कान छ नि, धराने स्टाइलको, यो चाहिँ तपाईँको रेस्टुरेन्टमा राई लिम्बूले धेरै अर्डर गरेर खान्छ कि छेत्री बाहुनहरूले पनि खान्छ? ढिकचिक ढिकचिक गरेर नागिन नाचेको जस्तो म्युजिक भित्रबाट आउँदैछ। अल्डरसटमा फ्राइडे राति सबैजना नेपालीहरू आएर यही डिस्कोमा नाच्छ भन्थ्यो, हो रहेछ। सबभन्दा पहिला चाहिँ नि म यो कुरुङ कुरुङ होला जस्तो छ नि, यसलाई चाहिँ चाख्नु पर्यो धनियाँसँग है त। आज म युकेमा नेपालको मिनी काठमाडौँ भनेर चिनिने अल्डरसट टाउनमा रातिको 9 बजे ल्यान्ड भएको छु। भोकले आन्द्रा टाँसिरहेको छ, त्यही भएर यसो खान पर्यो भनेर एउटा रेस्टुरेन्ट खोजेको। यति धेरै रेस्टुरेन्ट छ, अब कहाँ छिर्ने छिर्ने म चाहिँ नि डिसिजन गर्ने गाह्रो भयो क्या। त्यही भएर गुगल गरेको। गुगल गर्दाखेरि तपाईँको टप 3 रेस्टुरेन्टमा चाहिँ नि गोर्खा भिल्ला, मालिङ्गो भन्ने रेस्टुरेन्टहरू देखायो। अनि मालिङ्गो चाहिँ मेरै पछाडि चाहिँ एकदमै म्युजिक पनि बजाइरहेको छ, हल्ला खल्ला आइरहेको छ होइन, यति धेरै मान्छेहरू छ। फेरि क्यामेरा लिएर छिर्दा अलिकति माइन्ड गर्ने हो कि, त्यही भएर म चाहिँ यसो गोर्खा भिल्लातिर पो जानुपर्छ क्या हो भनेर सोचिरहेको छु, किनभने अलिकति क्वाइट पनि छ त्यहाँ होइन। यसो हेर्दाखेरि हजुर गोर्खा भिल्ला नेपाली कुसन भनेर साइनबोर्ड देखिसक्नुभयो होला तपाईँले। मजाले सजाएको छ अगाडि सिसामा होइन। यहाँ तपाईँको अगाडि नै पार्क गर्नु पनि मिल्ने रहेछ, पे गरेर पार्क गर्नुपर्ने रहेछ। पछाडि पनि यहाँ पार्किङहरू छ, थुप्रै पार्किङहरू छ। भित्र भाइहरू बसिराखेको छ। क्यामेरा सिधै अन गरेर छिर्नु पर्ला। वा, डेकोरेसन चाहिँ एकदमै राम्रो छ होइन। हाम्रो भाइ पनि अगाडि बसिराख्नु भएको छ काउन्टरमा। भाइ लजाएर छिरेको हो कि के हो यार? हेलो भाइ, नमस्कार, म श्याम लामा। हजुर, आज चाहिँ म यसो अल्डरसटमा भ्लगिङ गर्दै आएको थिएँ। भाइको शुभ नाम चाहिँ के हो?
मेरो सुभाष
सुभाष, सुभाष चेम्जोङ। ल सुभाष भाइ, nice to meet you again है।
दाइ।
रेस्टुरेन्ट यहाँ खोल्नुभयो कति भयो त?
अन्त त्यही 4-5 वर्ष भयो।
हजुर भाइ, त्यही त ओनरहरू पछि चेन्ज भएको होला, तर यो गोर्खा भिल्ला त मैले धेरै पहिलादेखि नै देखेको हो, धेरै वर्ष भयो होइन। एनिवे, अनि तपाईँहरूको यहाँ के छ? यो आज त फ्राइडे नाइट पनि हो, अल्डरसटमा निकै नेपालीहरूको घुइँचो लाग्छ भन्छ नि फ्राइडे नाइट हो।
हजुर, यो हाम्रो यो बेलुका यो डिनर छ, क्लबहरू पनि खुलेको हुन्छ, त्यही भएर निकै बिजी नै हुन्छ।
ए, अनि यो डेकोरेसन पनि निकै राम्रो गर्नुभएको रहेछ होइन। तपाईँको यो के अरे कुर्सीहरू राम्ररी सजाउनु भएको रहेछ, बत्तीहरू पनि एकदम राम्रो रहेछ। छिर्ने बित्तिकै एकदम फ्यामिली इन्भाइरोमेन्ट रहेछ होइन। ल भाइ, अनि भलाकुसारी गर्दै गरौँला, म त पेट पूजा गर्ने भनेर आएको, फेरि म एक्लै छु होइन, धेरै खाना पनि सक्दिनँ। अनि तपाईँहरूको गोर्खा भिल्लाको सिग्नेचर फुड अनि सिग्नेचर ड्रिङ्क के छ यसो भनिदिनु न ल। मलाई एकदम प्यास लागिरहेछ, ड्रिङ्क खानु मन लाग्यो। तपाईँहरूको सिग्नेचर ड्रिङ्क के छ?
हाम्रो चाहिँ स्पेसल लस्सीहरू छ दाइ, नेपाली टी छ।
हजुर, ए हजुर हजुर, एकदम ठिक कुरा गर्नुभयो भाइ, किनभने म ड्राइभ पनि गर्दैछु, ड्रिङ्क गर्न मिल्दैन।
हजुर,
मलाई एकदमै मिठो गुलियो बनाना लस्सी बनाइदिनु सक्नुहुन्छ?
एकदम।
हजुर, अनि मेन्यु पनि दिनु होला, म खाना पनि चुज गर्छु है त।
हुन्छ हुन्छ, हस् त।
ओहो, ड्रिङ्क आएको हो भाइ, ल thank you very much.
हजुर दाइ।
ल हजुर हजुर, यहाँको सिग्नेचर ड्रिङ्क पनि आयो, स्विट बनाना लस्सी। सुभाष भाइ, ड्रिङ्कको लागि धन्यवाद। अब खाना अर्डर गर्नु पर्यो।
हजुर, धन्यवाद।
मैले तपाईँहरूको मेन्यु पनि हेरेँ होइन, यहाँ चाहिँ लगभग लगभग 40-41वटा खानेकुरा रहेछ, 20-25वटा ड्रिङ्कहरू देखेँ।
हुन्छ, हस् त दाइ। हजुर,
गोर्खा भिल्लाको सिग्नेचर खाना चाहिँ के छ भाइ स्टार्टरमा?
हाम्रो स्टार्टरमा चाहिँ सुँगुरको कान हो, हाम्रो धराने स्टाइलबाट।
वाह, सुँगुरको कान धराने स्टाइलको।
हजुर हजुर
हजुर, मैले अघि ठक्क हेर्दाखेरि मनमा त त्यही लागिरहेको थियो कि यो अर्डर गरौँ कि भनेर। तपाईँहरूको सिग्नेचर फुड पनि परेछ।
हजुर
अनि यो धराने स्टाइल भन्नाले के हो? धरानको बगरकोटको जस्तै बनाएर दिनुहुन्छ?
हजुर,
यो सुँगुरको कान चाहिँ धराने स्टाइल बगरकोटको जस्तै बनाएर दिन्छु भन्नुभएको छ। ल भाइ, एक प्लेट सुँगुरको धराने स्टाइलमा बनाएर ल्याइदिनु।
सुँगुर कान हुन्छ हुन्छ, हस् त। अरू केही लिनुहुन्छ?
त्यति नै गरौँ।
ल दाइ, तपाईँको खाना।
ओहो, सुँगुरको कान आयो भाइ।
हजुर, धन्यवाद।
ओहो, thank you very much. आमामा, यति मजाले के अरे यो केराको पत्ता जस्तो थालमा होइन, यसरी मजाले मोलेर ल्याइदिनु भएको रहेछ। भुजा पनि राखिदिनु भएको छ छेउमा। ओहो, मेरो त मुखमा पानी आइसक्यो यार। सुँगुरको कान अब चाख्नु पर्यो होइन। सबभन्दा पहिला चाहिँ नि म यो कुरुङ कुरुङ होला जस्तो छ नि, यसलाई चाहिँ चाख्नु पर्यो धनियाँसँग है त। टप नच छ हजुर, टप नच, पिरो पिरो होइन, एकदम मिठो छ। धरानी स्टाइलको भन्नुभएको थियो। अब मैले अहिले चाहिँ नि त्यो बगरकोटमा 7 वर्ष अगाडि पोलेको, त्यो चाहिँ रियल आगोमा पोलेको थियो नि, त्यो त्यस्तै किसिमको मोलेर ल्याइदिन्छु भन्नुभएको थियो। अब त्योसँग कम्पेयर गर्दैछु क्या मनमा नै। अब त्यो नेपालको जस्तो आगो गन्ध त आउँदैन, तर युकेमा यत्तिको मोलेर होइन, साँधेर मोलेर यसरी बनाएर दिनु भनेको त एकदम राम्रो हो। बगरकोट पुग्यो एकछिन हजुर। गोर्खा भिल्लाको सिग्नेचर फुड सुँगुरको कान साँधेको धरानी स्टाइलको एकदमै मिठो छ, तपाईँहरू आउनुभयो भने ट्राई गर्नुहोस्। सुभाष भाइ, I'm absolutely enjoying this सुँगुरको कान होइन, एकदमै मिठो लाग्यो मलाई। धरानमा 7 वर्ष अगाडि बगरकोटमा खाएको जस्तै लाग्यो। अनि एक दुईवटा कुरा सोधिहाल्नु पऱ्यो भनेर हो।
हस्, धन्यवाद। हजुर।
यहाँ रेस्टुरेन्ट चाहिँ मलाई एकदम फ्यामिली इन्भाइरोमेन्ट जस्तो लाग्यो। यहाँ चाहिँ नि अब यङ जेनेरेसन मात्र नभएर फ्यामिलीहरू पनि आएको देखेँ मैले। तपाईँहरूकोमा के फ्यामिलीहरू पनि धेरै नै आउँछ?
हजुर, हाम्रो फ्यामिली बढी हुनुहुन्छ, जस प्रायः सबै प्रकारको मान्छेहरू आउनुहुन्छ।
ए भनेपछि सबैलाई टार्गेट गरेर तपाईँले चाहिँ सेटअप गर्नुभएको छ कि एउटा इन्भाइरोमेन्ट हुन्छ नि छिर्ने बित्तिकै एउटा शान्त किसिमको, मलाई चाहिँ त्यस्तो लाग्यो गोर्खा भिल्लामा चाहिँ त्यस्तो रहेछ क्या।
हजुर, सबैले। हजुर। हजुर।
अनि यो सुँगुरको कानको बारेमा सुभाष भाइ एउटा प्रश्न गर्नु मन लाग्यो। अनि भाइलाई त थाहै छ होइन, अब नेपाल भनेको 4 जात 36 वर्णको साझा फुलबारी हो नि त।
हजुर।
अनि सुँगुरको मासु भन्ने बित्तिकै राई लिम्बूले धेरै खाने कुरा हो होइन, छेत्री बाहुनले खाँदैन नेपालमा होइन।
हजुर।
तर विदेशमा अब बाध्यतावश अगाडि जे छ त्यही खानुपर्ने हुन्छ होइन, यो खान्छु त्यो खान्छु भन्ने हुँदैन। अनि स्पेसिफिकली यो तपाईँको सिग्नेचर फुड सुँगुरको कान छ नि धरानी स्टाइलको, यो चाहिँ तपाईँको रेस्टुरेन्टमा राई लिम्बूले धेरै अर्डर गरेर खान्छ कि छेत्री बाहुनहरूले पनि खान्छ?
दाइ, यहाँमा चाहिँ अब त्यस्तो जातपातको कुरा हुँदैन, ओभरअल सबैले कान चाहिँ खाएर जानुहुन्छ।
हजुर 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 हजुर, एक्ज्याक्टली सुभाष भाइ, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन होइन।
हजुर।
काँटीमा आउँछ रातो रगत, सुँगुर खसी ज्यानले हुँदैन। त्यही भएर जातपातको कुरा निकालेर आफ्नो आत्मालाई चाहिँ नमार्नुहोस्। मैले खाइसक्दैन होला भनेर स्टार्टर एउटा मात्र मागेको, तर एकदमै धेरै हुँदो रहेछ। मैले जसो तसो खाइसकेँ, ड्रिङ्क पनि एकदम मिठो लाग्यो। अब पैसा नतिरी भाग्न त भएन। कति भयो होला बिल भाइ?
तपाईँको 11 पाउन्ड।
ओहो, 11 पाउन्ड मात्रै। ड्रिङ्कको बिर्सिनु भयो क्या भाइ?
होइन, ड्रिङ्कको सहित।
ड्रिङ्कको शुद्ध? अरे युकेमा यहाँ टन्नै पेटभरि खाएर ड्रिङ्क शुद्ध खाँदा पनि जम्मा 11 पाउन्ड मात्रै, ड्रिङ्कको बिर्सिनु भयो होला कि क्या भाइले भनेको होइन रहेछ।
हजुर।
ल हुन्छ भाइ, म कार्डबाट पे गरौँ कि क्यास पे गरौँ?
11 पाउन्ड हो, तपाईँलाई 50% डिस्काउन्ट गरेर 6 पाउन्ड दिनुहोस् न।
ओहो, 50% डिस्काउन्ट भाइ।
हजुर।
आमा हेर्नुहोस् त, यो क्यामेरा बोकेर हिँडेपछि डिस्काउन्ट पनि 50% नै पाइन्छ। यो फर्स्ट टाइम त होइन मलाई, तर डिस्काउन्टकै लागि क्यामेरा बोकेर हिँडे त होइन भाइ। Thank you very much for the appreciation Subhash भाइ, thank you very much for today's company होइन। अनि सबभन्दा धेरै धन्यवाद चाहिँ 50% डिस्काउन्टको लागि होइन। खाना एकदमै मिठो थियो, तपाईँको सिग्नेचर फुड सुँगुरको कान मैले ट्राई गरेँ। अनि हजुर तपाईँहरू पनि अल्डरसट भिजिट आउनुहुन्छ भने गोर्खा भिल्ला हो यो रेस्टुरेन्टको नाम, गुगलमा तपाईँले सर्च गर्नुहुन्छ भने टप 3 रेस्टुरेन्टमा पर्छ। यहाँ चाहिँ नि खाना मिठो मात्र होइन हजुर, इन्भाइरोमेन्ट पनि एकदमै के अरे फ्यामिली फ्रेन्डली टाइपको रहेछ होइन। फ्यामिलीसँग आउनु पनि एकदमै उपयुक्त देखेँ मैले। हजुर तपाईँहरू यदि अल्डरसट भिजिट आउँदै हुनुहुन्छ भने why not visit हामी नेपाली दाजुभाइको रेस्टुरेन्ट गोर्खा भिल्ला। ओहो, यो नेपाली the lounge बारबाट त ढिकचिक ढिकचिक गरेर नागिन नाचेको जस्तो म्युजिक भित्रबाट आउँदैछ। अल्डरसटमा फ्राइडे राति सबैजना नेपालीहरू आएर यही डिस्कोमा नाच्छ भन्थ्यो, हो रहेछ। म पनि यसभित्र छिरेर यस सम्बन्धी फुल भिडियो लिएर तपाईँले समासी अर्को पालि आउने नै छु। त्यतिन्जेलको लागि यो स्क्रिनमा डिस्प्ले भएको भिडियो हेर्दै गर्नु होला। Thank you very much for watching. Please like, share and subscribe. म नेपाली क्रिएटर श्याम लामा।